नमस्ते, हामीहरू चाहिँ आज बिहानीबाट हजुरलाई थोरै प्रश्नहरू सोध्छौँ।
नमस्ते।
हाम्रो सुरुको प्रश्न चाहिँ हजुरले फर्स्टमा आफ्नो परिचय दिइदिनु।
म चाहिँ सबिता ढुङ्गाना। म चाहिँ 77 वर्षको पनि भइसकेँ। बिहानीबाट धेरै कुराहरू सिक्यो, रमाइलो ठाउँ लाग्छ, रमाइलो लाग्छ सबैजना। अनि त्यसरी म धेरै टाइमहरू मैले बिहानीलाई दिन त अझ सकेको छैन, तर भए पनि म सकेसम्म जाने चाहिँ गर्ने गरेको छु।
हजुरलाई चाहिँ बिहानीको मेम्बर भएर कस्तो चाहिँ भइरहेको, हजुरलाई कस्तो लागिरहेको छ? इन्जोय गरिराख्नु भएको छ कि सेटिस्फाई भएको छैन कि?
होइन, बिहानीको दोषै छैन, किनभने म धेरै ठाउँमा चाहिँ म जान्न, जस्तो भनौँ न धुलीखेलमा जाने, नाइट स्टप गर्ने भनेपछि म जान्न, किन भन्दाखेरि धुलीखेलहरू पनि थुप्रैचोटि पनि गएको एउटा छ, एउटा त जाँदैमा जानु नहुने होइन, तर म आफू चाहिँ डायबेटिक पेसेन्ट यताउताहरू भएर मान्छेलाई अलिकति केही भयो भने बोझ हुन्छु कि भनेर म धेरै ठाउँमा नाइट स्टप जान्न। अरू ठाउँमा चाहिँ म धेरै ठाउँमा जान्छु, गइसकेको छ पहिला पहिला।
हजुरले सिङ्गिङ चाहिँ एउटा हजुरको पार्ट अफ लाइफ भनेर भन्नुभयो होइन, हजुरको त्यो जर्नीको एकताल स्टोरी भनिदिनु न हामीलाई, कसरी सुरु भएको, कसरी उ भएको भनेर एकताल सबै सिङ्गिङको एकताल स्टोरी चाहिँ भनिदिनु।
सिङ्गिङ भने केटाकेटीमा मैले गीत गाएँ होइन, मलाई चाहिँ स्कुलहरूमा चाहिँ गाउनेमा अघि सार्थेँ। अनि त्यस बेलामा चाहिँ यो हाम्रो मुमा बडबारानी भन्ने हुनुहुन्थ्यो, हाम्रो भन्ने हुनुहुन्थ्यो त के भन्नु, मुमा बडबारानी हुनुहुन्थ्यो, त्यसको अलिकति सच्याउनु भयो। अनि उहाँबाट मैले ऊ पाएँ, के अरे गोल्ड मेडल पाएँ गीतको तर्फबाट। त्यसपछि मलाई झन् के म इन्करेज मलाई घरबाट पनि थिएन र माइतीबाट पनि थिएन, तर इन्करेज केबाट भयो भन्दाखेरि मुमा बडबारानीले दिएको त्यो एउटा उसबाट गोल्ड मेडलको एउटा ऊ पाएपछि म आफै दङ्ग परेर अब कहिले गाउने होला, मैले के गर्ने होला भने खुब समय हेरेर बसेको थिएँ। तर समयले चाहिँ के गर्दो रहेछ भने आफूले आँटे भनेको समय चाहिँ खास पाइँदैन रहेछ। तर पछि चाहिँ मैले मौका लिएँ, बच्चाहरू सबैजना ठुलो पनि भइसक्यो, मेरो विशेष कामहरू पनि केही छैन, त्यसले गर्दाखेरि मैले 6-7 वटा चाहिँ मेरो साथीको गीतमा मैले आवाज दिएर त्यसपछि भिजुअल छ मेरो, भिजुअलबाट चाहिँ 7वटा गरेको छु। अनि त्यसले सन्तोष लिइसकेँ। अब चाहिँ स्वर पनि त्योभन्दा राम्रो हुने पनि वाला छैन, अनि त्यति भए पनि मलाई सन्तोष भएको छ गीतबाट पनि।
हजुरको लाइफमा छ नि त्यो एक दिन जुन दिन चाहिँ सबसे मेमोरेबल, सबसे ह्याप्पी भएको दिन चाहिँ कुन होला?
मलाई लाग्छ मैले एकदमै ह्याप्पी भएको भनेको चाहिँ जस्तो पहिला मैले छोरी पाएँ, त्यसपछि त्यसमा पनि म निकै ह्याप्पी भएँ। त्यसपछि फेरि मैले लगत्तै धेरै फरक छैन छोरा पाएँ। त्यो छोरा पाउँदा चाहिँ किन ह्याप्पी भयो भने छोरी छोरी दुइटा भएन, छोरा र छोरी भयो भनेर त्यो खुसी हो मेरो विशेष। अरू केही पनि मैले त्यति ठुलो कामहरू केही गरेको छैन जुन कि एकदमै ह्याप्पी हुने। मैले सानसानो कुराहरूमा म असाध्यै सुखी खुसी हुन्छु म, र मेरो सानसानो कामहरूलाई नै म त्यसलाई गौरवमा लिन्छु। त्यसले गर्दाखेरि अब मैले एउटा रट आइरन फर्निचरको काम जुन गरेँ त्यो एकदमै सक्सेसफुल भयो र त्यो सक्सेसफुल हुनुमा चाहिँ मेरो मेहनतै बढी थियो होला। तर नेपालमा फर्निचरहरू त्यो बेलामा आएको थिएन, खालि त्यो के अरे रट आइरन भन्ने कुराहरूको नाउँ पनि जानेको थिएन, खालि ऊ बन्थ्यो ग्रिलकोहरूको ऊहरू बन्थ्यो यहाँबाट ऊहरूमा। अरू अरू पनि जति जे गरियो आफूले सोचेर पनि डिजाइन निकालियो र फेरि विदेशीहरूले एकदमै बनाउन आउनुभयो। त्यसले गर्दाखेरि उहाँहरूले दिएको डिजाइन पनि बनाउन सकियो। भन्दाखेरि ग्राहकसँगको सङ्गतले पनि धेरै डिजाइनहरू पाइयो र आफ्नो क्रिएसनबाट पनि धेरै डिजाइनहरू बनाएर मलाई त्यसमा सक्सेसफुलै मानेको छ, सक्सेसफुलै भएको छु र मैले त्यसमा ऊहरू पनि पाएको छु, धेरै प्रशंसा पत्रहरू। फेरि मैले चाहिँ अनह्याप्पी हुनुपर्ने पनि छैन, धेरै मैले एकदमै के के नगरेँ भने पनि छैन, तर मैले गर्न इच्छा गरेका कुराहरू गर्न पाइरहेको भएर म खुसी छु।
हजुरको अन्तिम प्रश्न चाहिँ हाम्रोबाट, हाम्रो तर्फबाट चाहिँ के छ भनेपछि हामी जस्तो युवाहरूको लागि चाहिँ हजुरले के सजेसन दिनुहुन्छ लाइफको लागि, होइन, के एडभाइस दिनुहुन्छ अब खुसी हुनुको लागि ओर सक्सेसफुल हुनुको लागि?
होइन, अब तपाईँहरूको बेलामा त धेरै रमाइलो बेला छ जस्तो लाग्छ। हुन त अब आफ्नो आफ्नो सोच हो, हाम्रोसँग कम्पेयर गर्दा धेरै नै उ छ। तपाईँहरूलाई धेरै सल्लाहहरू दिनुपर्ने जस्तो छैन। तर म चाहिँ के भन्छु भने कहिलेकाहीँ लाइफ भनेको रमाइलो दिन पनि आउँछ, नरमाइलो दिन पनि आउँछ, दुःखी पनि हुन्छौँ हामी, खुसी पनि हुन्छौँ हामी। त्यसले गर्दाखेरि दुःख भएको बेलामा चाहिँ आत्तिनु हुँदैन रहेछ। अलिकति दुःख पर्यो भने अब कुनै फाइनेन्सियली दुःख होला, कुनै कसैले के भनेर दुःख होला, के होला, त्यो सबै कुराहरूमा धैर्य गरेर सहनशील भएर बस्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ।
हजुर, धन्यवाद हजुरले हामीलाई टाइम दिनुभएको।